के अरे इनारभरि पानी छ, गाग्री भर्न सकिएन, मनभरि माया छ, तिमीलाई भन्न सकिनँ भनेर पठाएको थिएँ।
कविता बनेर आयो, कथा बनेर गयो, उज्यालो त्यो सम्बन्धमा अँध्यारो छरेर गयो।
वाह वाह,
वाह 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 वाह।
वाह वाह,
यसलाई के भन्छ?
दामी।
कविता भन्दैन, यसलाई हाइकु के भन्छ?
हाइकु हाइकु।
छोटो छोटो।
अब हामीले नास्ता खाने आज
हाम्रो आज छुट्टीमा पिकनिक है,
हाम्रो
नास्ताको कार्यक्रम सुरु भयो होइन।
ब्रेडको पेप्सी नखाने भन्छ, खाइयो।
जेन्जी ग्रुपको पेप्सी पार्टी,
जेनजी हो।
जेन्जी हो जेन्जी
भाइको बाइक रमेश सरको सफा गर्नुपर्छ हामीले पछि लास्टमा।
सरसफाइ कार्यक्रम।
अब हाम्रो फर्स्ट पेप्सी,
अनि सेकेन्ड
हाम्रो के छ यसलाई के भनिन्छ,
जेरी, जिलेबी,
जिलेबी। यो मेरो फेभरेट हो, भाइको फेभरेट
समोसा,
समोसा,
यो भाइको फेभरेट समोसा। यो नेपाली, एकदम नेपाली स्टाइलको। हाम्रो रमेश सरको फेभरेट यहाँ
पकौडा, आलु पकौडा,
पकौडा।
आलु चप जस्तै हो, पकौडा छ यो रमेश। हामी तिनजनाको आफ्नो आफ्नो फेभरेट छ, तर मिक्स गरेर खाना ल्याएको। ल आज फ्राइडे, आज हाम्रो गुड फ्राइडे, धेरै दिनपछि छुट्टी भएको। रमेश सरको मेरो लाप्चे साँध्यो,
हामी अब पल्टेर यसलाई चे छान्छौँ।
ऱ्याटको चाहिँ खाने। हामी अहिले P1 को अगाडि बसेछौँ छुट्टीको दिन। हामीले पहिला गुलियो खानु हुनु होला होइन, यहाँ रमेश सरको फेभरेट गरेको,
पकौडा खानु
फेभरेट खान थाल्ने हो।
मजा छ।
ठिक छ, आलु पकौडा।
प्याजी भन्दा
भाइ कहाँ हुनुहुन्छ? ए हामी यता, हामी जेरी खान्छौँ, त्यहाँ आउनु न, यता बकालामा कि पिवानमा। तपाईँले उठाउनु आएको, तपाईँ त उठ्दै उठ्नु भएन, म त अनि त्यही आयो हामी। आउनु न, हामी वेट गरिरहेको छौँ, आउनु। ए आउनुहुन्छ कि? ल मुख धोएर आइहाल्नु कि, हामी वेटिङमा छौँ। हजुर जस्तो त्यति खास गर्मी पनि छैन कि है।
हाम्रो गर्मी गयो क्या,
अब घट्दै जान्छ।
गयो
धेरै धेरै दिनमा हामी पहिला त है कति अब छुट्टी भयो भने अब हाम्रो छुट्टी भयो दाइको नहुने, दाइको छुट्टी भयो हाम्रो नहुने, टाइमै नमिल्ने।
छुट्टीको तालमेलै मिलिरहेको थियो,
अब जस आज
आज ठिक भयो।
कति 2 महिना भयो नि त छुट्टी नै नपाउने। दुई महिनापछि आज फर्स्ट फ्राइडे हाम्रो अफ छ, अब लगभग लगभग हुन्छ। यहाँ मेरो P3मा, P3 हो कि P4मा भाइ हुनुहुन्छ एकजना भाइ, दिपक भाइ। दिपक भाइले यो भिडियो हेर्नुहुन्छ भने भोलि म आउँछु, यहाँ आउनु है।
हजुरको नजिकै छैन, टाइम दिनु न टाइम
टाइम त त्यही हो 5 बजे।
बेलुका।
भाइको पनि 6 बजे ड्युटी हुन्छ क्या।
ए उहाँको नाइट ड्युटी।
होइन भाइ त 2-3 तिर जान्छ
ए
बरु लुलुमा। ए रमेश सरले मैले एक दिन हेरेँ नि,
यहाँ भेट्यो भने हामीले
खै बिजी हो कि मान्छे त हेर्ने होइन, बल खेलेको हेरेर।
यसमा चाहिँ यो चाहिँ डाइट हो, यो चाहिँ खजुरबाट बनायो भने चाहिँ यसमा सुगर कम हुन्छ क्या,
सुगर जिरो हो,
सुगर जिरो,
सुगर फ्री।
तर यो हाम्रो स्वास्थ्यको लागि पनि अर्को पेप्सी भन्दा यो राम्रो हो क्या, यो जिरो छ सुगरको लागि।
त्यही भएर यो है। अर्कोमा धेरै सुगर हुन्छ क्या, धेरै समयपछि है बसियो,
तर यो खायो भने पावर पनि आउँछ कि इनर्जी आउँछ क्या। यो खजुरको हो नि त। यो मलाई एक दिन गएर सब्जी बनाउनु मन लाग्यो, ल सब्जी बनाउनु।
सही हो नि।
हामी अहिले कतारदेखि छौँ खाडीतिरबाट।
कुन देशबाट हेर्नुहुन्छ मेरो भिडियो कमेन्ट सेक्सनमा गएर तपाईँहरू आफ्नो आफू बस्ने स्थान मलाई ठ्याक्क लेखेर दिनु होला। नजिकै छौँ भने हामी भेट हुनु पनि सक्छौँ, टाढा छौँ भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
समय र परिस्थिति त्यस्तै भइरहेको छ अहिले है।
यस्तै छ। आफ्नो देश नेपालको लागि सबैले माया गरिदिनु होला।
नेपाल रहे हामी नेपाली हो, नेपालै नरहे त नेपाली।
हामी यहाँ कतारमा पनि अलिकति अप्ठ्यारो पनि छ, तपाईँहरूलाई पनि सबैलाई थाहा भएको कुरो हो। अब भिडियोमा त्यसरी नभनौँ, कतारमा पनि अलिकति अप्ठ्यारो असर परिराखेको छ एक महिना अगाडिदेखि। त्यसै गर्दा सबै यहाँ कतारमा हुनुहुन्छ भने आफ्नो सुरक्षा आफै गर्नुहोला भन्न चाहेँ मैले एक नेपालीको नाताले। नेपाली भन्दा नि मानवता सबैजना, हामी सबै जुनसुकै देशको भए पनि मान्छे त मान्छे नै होइन, आफ्नो सुरक्षा आफै गर्नुहोला। फ्री हुँदा जताततै पनि नहिँड्नु होला, चेकिङ धेरै छ अहिले कतारमा, पहिला जस्तो छैन भन्न चाहेँ। त्यस्तै भन्दै मेरो भिडियोहरू पुरा हेरिदिनु होला सबैले, जतिजनाले हेर्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सब गरिदिनु होला मेरो भिडियोलाई। हजुरको एक सबले गर्दा म एक खुड्किलो अगाडि जान सक्छु। पक्कै पनि तपाईँहरूले कमेन्ट छोडिदिनु होला भनी भन्न चाहन्छु है। कमेन्ट छोडिदिनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो यहाँदेखि हेर्नुहुन्छ भन्ने मलाई थाहा हुन्छ। हजुरको पनि च्यानल छ भने मेरो च्यानल छ भनेर लेखिदिनु होला। मैले चारवटा च्यानलबाट तपाईँलाई सपोर्ट गर्छु। मलाई धेरै त्यतिखेर बाहिर बाहिरबाट हेर्नुहुन्छ, हङकङबाट, हङकङमा भएको सबैजनालाई नमस्कार छ। अनि फिलिपिनबाट पनि हेर्नुहुन्छ, फिलिपिनमा त अब नेपाली हुनुहुन्न होला। खुमुस्तका भन्न चाहन्छु अल फिलिपिन पारे आते सबैजनालाई। इन्डोनेसियाबाट पनि हेर्नुहुन्छ, इन्डियामा पक्का नेपाली नै हुनुहुन्छ। ल अरू साथीहरू भने पनि त्यहाँ के भन्छ सलाम आलेकुमै होला। मलेसियाबाट पनि हेर्नुहुन्छ, जुन देशबाट हेर्नुहुन्छ, कतारबाट त हेर्ने नै भयो, नेपालबाट हेर्नुहुन्छ। सबैभन्दा बढी मेरो भिडियो इन्डियाबाट हेर्नुहुन्छ। इन्डिया भएको सबैजनालाई मेरो राम राम छ है। त्यस्तै गर्दै मेरो भिडियोहरू हेर्दै सेयर गर्दै जानुहोला। मैले केही गर्छु, कमाउँछु, हेर्छु भन्ने त होइन, मेरो त्यस्तो उद्देश्य होइन। पछिको लागि एउटा सम्झना हुन्छ भनेर बनाएको भिडियो हो, अन्यथा नसम्झिनु होला।
हामी सबै जहाँसुकै पुग्यो पनि होइन,
कमेन्टमा तपाईँहरूले जे पनि लेख्न सक्नुहुन्छ। कमेन्ट लेख्नलाई तपाईँको कमेन्ट बक्समा जे लेख्दा नि हुन्छ, त्यो मलाई त्यस्तो केही फरक पर्दैन। जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला, मलाई त्यसैमा खुसी लाग्छ। अनि रमेश सरको परिचय दिनुहोस् न। रमेश सर मसँगै रुममै हाम्रो रुम पार्टनर हो उहाँ। उहाँको परिचय आफै दिनुहुन्छ, कहाँ हो घर, कति भयो कतार बस्नुभएको, सबै समस्याबाट सुरु गर्नु।
सुरु गर्नु छ होला।
समोसाबाट सुरु भएर समोसामै सकिन्छ कि हो
त्यसो त हुँदैन हो है।
है,
ए
कति भयो हजुर यहाँ आउनुभयो रमेश सर?
गन्न थाल्नुपर्छ त।
धेरै भयो है,
12 वर्ष भयो कि हो, 12 वर्ष भयो
हजुर 12 त होइन होला सर, तपाईँ भोलि 12 भन्नु परिदिनु भयो त्यति बेला।
12 वर्ष
सुरुवातमा कस्तो थियो हजुर आउँदा?
कि 10 वर्ष भयो हो।
सुरुवातमा कस्तो भयो यहाँ कतारमा? गर्मी
गर्मी त यति थियो,
अहिले र त्यतिखेरको अवस्था क्या
त्यतिखेर अलिक बढी
बढी थियो है गर्मी।
अलिक गर्मी घट्यो है।
गर्मी पहिलाभन्दा अलिक हरियाली भयो नि त।
गर्मी। अहिले कतारमा गर्मी घट्यो, नेपालमा गर्मी बढ्यो।
नेपालमा धेरै छ नि, अब धेरै गर्मी छ नेपालमा।
रमेश सरले मेरो भिडियो हेर्नुहुन्छ कि नै कहिले कसो?
म झुक्केर त्यो कहिले कहिले भेटायो भने हेर्छु।
हाम्रो रुमको मान्छेले सपोर्ट गर्दैन मलाई।
म त्यो चाहिँ एकदम सही कुरा
कहिले कहिले लाइक गर्नुहुन्छ,
होइन, यस्तो सपोर्ट भन्दा पनि अब उहाँहरू अब कहिले काममा बिजी हुनुहुन्छ होला, त्यही भएर।
त्यो पनि हो। फर्स्टचोटि सोधेको, मलाई कहिले सोधेको छैन।
होइन। साँच्चै कुरा भन्नुपर्छ होइन, कहिलेकाहीँ झुक्केर फ्याट्टै हेरियो भने मात्रै हो, नत्र भने खासै हेरेको छैन भन्नु।
अब हाम्रो यस्तो पनि छ क्या है, अब कस्तो भने अब बेलुका आयो, अब बेलुका आयो सुत्यो,
काम हेर्न पर्यो ड्युटीमा, अब कहिले मेल सकिन्छ भन्ने हुन्छ।
त्यही हुन्छ।
रुममा आउँछ नुहाएपछि मोबाइल हेर्नु पर्यो, सुत्ने।
आएपछि एकछिन रेस्ट गर्छु, एकछिन यसो इन्टरटेनमेन्ट भिडियो हेऱ्यो,
फेरि यस्तो हो नि, हामीलाई यति नै समय नेपालमा पाएको भए हामी कसैको नातेदारको बिहामा पनि जान सकिन्छ, कोही मर्दा पुर्दा पनि जान सकिन्छ, पर्व सर्व छ भने जान सकियो, कोही दाजुभाइको रमाइलोमा छ भने जान पनि सकिन्छ। घरको काम पनि यही समयभित्रै सकाइन्छ। अब कसैको अब रिलेसनमा जानुपर्ने छ, त्यो पनि अब जाने आउने भेट्ने के के गर्नुपर्ने गरिन्छ, खानपिन सबै गरिन्छ, फ्यामिलीसँग बस्न समय दिन पनि सकिन्छ। तर त्यही समय यहाँ किन सकिँदैन? के हो यहाँ? यहाँको र उहाँको समय घन्टा त एउटै होला नि, 60 मिनटको 1 घन्टा हुने होला नि होइन?
त्यही त, त्यही हो।
कस्तो के हो, मलाई अचम्म लाग्छ।
अब हेर्नु न, अब हामीलाई छुट्टी छैन, छुट्टी अब कसरी बितिसक्यो त्यो थाहा हुँदैन हेर्नु। अब कम्ती त्यसमा जोड्ने भए त अब 36 घन्टा हुन्छ,
त्यही त, अब जाने, अब हामी जाने बेला भइहाल्यो है, अब ड्युटी जाने बेला भइसक्यो।
जाने बेला भइहाल्छ।
त्यो अचम्मै मैले यहाँ आएको समय किन सानो छोटो हुन्छ भनेर के।
जे जस्तो भए पनि अब यहाँ हामी परदेशमा छौँ, हाम्रो घर परिवारहरू घर देशमा छन् होइन। अब परिवारदेखि अलिक टाढा बस्दाखेरि जस्तो सुकै भए पनि अलि मनमा चाहिँ अलि नराम्रो फिल चाहिँ हुन्छ क्या।
हुन्छ नि त, त्यो त सबैको।
हरेक कुरामा अब परिवारहरू सम्झिन्छन्, अब आफ्नो बालबच्चा, आफ्नो आमा बुवा होइन, सबै दाजुभाइ, सबै आफन्त भनेको सबै सम्झिन्छन्।
आफन्त
अलग बस्नु भनेको नि अलिकति
जसुकै भए पनि धेरै पीडाको कुरा हो कि त मान्छेले भन्छ, कुनैले कुनैले हुनसक्छ रहरको कुरा होइन, अब त्यो त धेरै पीडाको कुरा हुन्छ कि, बाध्यता हो।
मान्छेले सोच्ने बाध्यता हुन्छ यो।
अब के गर्नु आफ्नो,
अब यो आफ्नो देशलाई ऊ गर्नुभन्दा नि, दोष दिनुभन्दा नि आफ्नो फ्यामिलीबाटै हो कि यो, खास फ्यामिलीबाटै समस्या भएको क्या। आफ्नो फ्यामिली राम्रो छ भने त खै हाम्रो देशलाई किन अब राम्रो भएको त राम्रो नेपालमै बसेको त।
त्यही त,
अब आफ्नो पहिल्यैदेखि नै पुर्खादेखि नै नराम्रो भएको कारणले हामी यहाँ खाडीतिर आउनु खोज्यो।
त्यही
अब आफ्नो देशलाई खासै त्यसरी यो दोष दिनु पनि अब देश यस्तो छ उस्तो छ भन्ने नै होइन क्या खास त।
त्यही हो।
देश त आफ्नो ठाउँमा छँदैछ त।
देश त सबैभन्दा सुन्दर देश हो नि त। त्यो व्यक्तिले गर्दाखेरि त्यस्तो भयो,
यतिखेरको अवस्थामा अलिकति नराम्रो लाग्यो मलाई नेपालमा, सबैतिर के अरे ऊ पनि भयो, के भन्छ अरे समय पनि आउँछ।
त्यही हो, के गर्नु होइन। हरेक चिजको समय आउँछ त
फेरि यो
र बिस्तारै बिस्तारै हुँदै जान्छ, सुधार हुँदै जान्छ।
म त अब ठ्याक्क ऊ पनि सुरु सोह्र श्राद्ध पनि सुरु भएको, फेसबुक खोल्ने बित्तिकै पुरै कुत्ताउनु थाल्छ कि पूजासुजा गर्न थालेछन् कि हो त्यतिर
सोह्र सोह्र त सकिन लागिसक्यो,
सुरु भयो नि। अब झुक्किएर हामीले मासु खाइयो अस्ति, झुक्किएर खाएको नि, फेरि थाहै थिएन विदेशमा के छ अनि हामीलाई त शुक्रबार पनि थाहा थिएन मलाई, हिजो बिहिबार हो भनेर।
दसैँ कहिले थाहै हुँदैन।
शुक्रबारै आउन छोडिसक्यो कि अब।
तर यस्तो है, दसैँ नमनाएको हजुरले कति भयो? धेरै भयो होला दसैँ तिहार नमनाएको।
दसैँ नमनाएको त म त 24-25 साल भयो भयो। यहाँ विदेश हिँड्न थालेको नि अब थुप्रै भइसक्यो, तर नेपाल हुँदा पनि हाम्रो कहिले के हुने कहिले के हुने भएको कारणले मनाइएन।
हाम्रो चाहिँ अब दसैँले त्यस्तो विशेष त नदिए पनि अब अलिकति त हुन्छ नि क्या होइन।
मैले हुन्छ, तर यो नेपालमा छ
अब जस्तोसुकै भए पनि अब दसैँ नेपालको सारा सबैको चाड हो होइन। हामीले खासै एकदम नभए पनि तर अलिकति विशेष चाहिँ हुन्छ नि क्या,
मेरो अब अर्को अब केही भएन भने यहाँ त्यस्तो केही भएन कम्पनीमा भयो भने सायद नेक्स्ट छुट्टी जाँदा त्यतिखेर मेरो दसैँ ट्याक्क पुग्छ क्या। अब जाने छुट्टीमा मेरो कस्तो हुन्छ भने म मेमा आएको, अब मेमै जान्छु होइन, मेमा गयो भने जुन जुलाईमा आउँछु, जुन जुलाई अगस्त भनौँ न, अगस्ततिर आइयो भने त्यो भएन अर्को छुट्टी जाने बेलामा ठ्याक्क दसैँ तिहार भेट्ने गरी हुन्छ।
समय मिलाएर जान्छ।
त्यतिखेर समयले साथ दियो भने त्यतिखेर मनाउने।
अब जसोसुकै भए पनि दसैँ तिहार आउँदैछन् होइन। अब हामी भिडियो मार्फत भए पनि आफ्नो परिवार आफन्त सबैले सम्झेको छ होइन, धेरै सम्झेको छ।
त्यही त।
अब जमरा त मैले बोकेर पनि लिएर आएको थिएँ, खोइ कहाँ पुग्यो?
अब यहाँबाट
ए यहाँ छ, हेर्नुहोस् हाम्रो जमरा, दसैँको जमरा है यो चाहिँ।
हाम्रो भाइ कता जानुभयो, आइपुग्नु भयो नि त।
ए हेर्नु त, ए हाम्रोतिर चाहिँ अब त्यो गर्दैन, अब आफ्नो हुन्छ, अब कसैले जमरा उमारेर राखेको हुन्छ होइन, तर हाम्रो चाहिँ यसले नै जमराको उ गर्छन् क्या, अनि त्यो गर्छन्।
त्यही है तपाईँहरूको त्यो।
अनि अब तिहार त झन् दिदीबहिनीसँग विशेष नै भयो होइन, दिदीबहिनीसँग टिका लगाउन नपाएको धेरै साल भयो, 8 वर्ष जति भयो होला।
यो त मलाई हेरेँ क्या, यसलाई यो खसेको बेस्ट छ।
अनि धेरै भयो।
यो उहाँको फेभरेट, यो अब यो मेरो फेभरेट,
अब जाँदाखेरि चाहिँ अब एकचोटि अब समयले एक न एक दिन त मिलाउला नि होइन, दिदीबहिनीसँग बसेर। तर पहिला त धेरै रमाइलो लाग्थ्यो कि तिहार।
यो खानु है, यो मेरो, म अब यो चिज यहाँ एक घन्टा खानु। यो चाहिँ मेरो फेभरेट हो, लास्टमा खानुपर्छ यो, जसको पनि पालो लास्टमा आउँदैन। एकदम मिठो छ, भर्खर बनाएको।
यहाँ चाहिँ ताजा पाउँछ क्या।
बनाउने मान्छे चाहिँ पन्जाबको, तर पनि पाजी हो बनाउने, तर सेम नेपालको सब चिज, यसको सबै चिज नेपालको चाहिँ हुन्छ क्या।
जेरी जुलेबी अरू के भन्छ होला नेपालमा? हाम्रोतिर जुलेबी भन्छ प्रायः।
म त्यो
जुलेबी यहाँ।
बिर्दैन भाइ अर्कै भन्थ्यो, के भन्थ्यो। गर्मी त अति गर्मी छ, तर पनि आज हामी खुसीले आएर बसेको क्या बाहिर। रुममै बस्ने कति बस्ने रुममा पनि।
अब हामी अब यताउति हिँड्न घुम्न अब जानु त्यस्तो हुँदैन है।
हजुरहरूलाई मनपर्छ पर्दैन होला
जुलेबी
जुलुबी, कतिजनालाई मनपर्छ यसो कमेन्ट सेक्सनमा गएर यसो छोडिदिनु है चस्स, धेरै पर्दैन थोरै। यदि मनपर्छ र पाएक पर्ने ठाउँमा हुनुहुन्छ भने म ल्याइदिन्छु
लोकेसन पठाइदिनु होला।
एकदम। आज हाम्रो प्लान फिसिङ जाने थियो, मेरो आइडी सकिएको थियो यहाँको, त्यसैले हामी जानलाई असमर्थ भयो। फेरि आज बिहानै आइदिएछ कि मेरो आइडी, फेरि त्यो पनि त्यही उपलक्ष्यमा पनि जेरी खाएको। नेक्स्ट फ्राइडे हामी गइन्छ, के नाम भन्छ त्यहाँ, पोखराको
सैलिन बिच
सैलिन बिचमा आइन्छ फिसिङ गर्नुको लागि। फिसिङ भन्नाले त्यसरी त हाम्रो गरिन्न, तर यसो भिडियोको लागि मात्रै, त्यो अरूलाई मारेर त्यस्तो गरिन्न, सब भिडियोको लागि मात्रै आउँछौँ हामी त्यहाँ। कोही हुनुहुन्छ भने आउनु होला स्विमिङ गर्न।
मेरो छुट्टी भएन भने चाहिँ नजानु होला फेरि भन्ने कुरा हो कि।
छुट्टी त हुन्छ, हजुरको पनि छुट्टी हुन्छ होला।
है त
हाम्रो त ठेगान हुँदैन नि, आजै नआउने सम्भावना थियो, केटाहरूले
एक्जाम सकियो र?
गर्न नमानेको।
एक्जाम सकियो त्यहाँको?
एक्जाम सेक्जाम त सकिएछ,
सकियो र एक्जाम कति दिनमा?
अहिले एक्जाम सुरु भएकै छैन नि त।
हजुर
एक्जाम सुरु भएकै छैन। अहिले यो नयाँ स्टुडेन्टहरूलाई
ए इन्ट्रान्स हो। म चाहिँ एक्जामको लागि सेटअप गरेको होला जस्तो लाग्थ्यो क्या। हो राति राति आउनुहुन्छ।
त्यो नयाँ सुरु भएर अलिक काम बढी भयो है,
यसपालि मान्छेले भन्छ थोरै काम भयो भने नि, थोरै होइन नि काम त भन्ने मान्छेले छोटो समयमा गरेको भएर
छोटो समयमा धेरै भएको क्या,
थोरै थोरै टाइममा धेरै काम गर्यो,
थोरै सोचेको, काम त साह्रो भएको नि, त्यत्रो भयो। 10 नम्बर बिल्डिङमा त्यत्रो, 6 नम्बरमा बिल्डिङमा त्यत्रो, देख्दा मात्रै हो क्या थोरै देख्दा काम धेरै हो।
तर काम अनुसार छिटो सकाए।
कम्पनीलाई फाइदा भयो, वर्करलाई हामीलाई गाह्रो भयो क्या
2 महिना हुनुपर्ने हो, ऊ सर्ट टाइममा गरिदियो क्या।
सर्ट टाइममा।
ठिकै छ,
दुई महिना भयो भने त ठिक हुन्छ नि हामीलाई।
केही गुनासो छैन, अब के गर्नु होइन।
त्यो 2 महिनाको त निकाल्यो, तर पनि
गुनासो छैन कसैलाई भन्थ्यो, त्यस्तै
गुनासो भन्दा नि रमेश सर त
छैन छैन केही गुनासो भन्ने एउटा गीत त्यस्तै हो।
गुनासो गरेर पनि भएन।
दिनु नि त एउटा, दिनु एउटा गीत दिनु न, यो त हाम्रो आफ्नो आफ्नो प्राइभेट हो नि, यो त आफ्नै हो,
मलाई चाहिएको बेलामा यस्तो आउँदैन, म त उही बेडमा सुते बेला यसो आयो भने मात्रै हो।
कसैसँग सेयरिङ होइन, यो मेरो आफ्नै सम्पत्ति हो, गाइदिनु।
जतिखेर फेरि चाहिने त्यो बेला ठ्याक्क नआउने कि, अरू बेला चाहिँ अब आएर आउँछ फेरि गीतहरू है।
हामी प्रोफेसनल होइन नि त, त्यही भएर हो कि।
प्रोफेसनलाई पनि आउँदैन नि त।
यसो कि अब
बानी नभएर।
बानी नभएर पनि के।
मैले अहिलेसम्म देखेको छैन कि कुनै पनि सिङ्गर या कुनै पनि ऊ अगाडिको स्टेजमा गइसकेपछि ठ्याक्कै जाने बित्तिकै माइक समातेर ठ्याक्कै गीत गाएको अहिलेसम्म देखेको छैन कुनै पनि। गीत मात्रै होइन, अरू जुनसुकै
भाइ त आइपुग्नु भयो नि त है।
सिङ्गरले मेरो घाँटी अलिक दुखेछ, स्वर सुकेछ, राम्रो दिनु सक्दिनँ होला तर ट्राई गर्छु भन्छ। ट्राई त कहिलेदेखि गरिसकेको नि त उसले जिन्दगीभरि यार। त्यो सिङ्गर भएर सबैले जानेर यो राष्ट्रिय कलाकार बनेको भनेपछि त स्टेजमा बोलाएको तर किन भन्ने होला है।
त्यही त,
नराम्रो नसोच्नु, म पनि त्यही बाटोमा हिँडेको मान्छे हो पहिला, तर पनि मलाई त्यो अलिकति मलाई छ क्या, खुल्दुली थियो क्या मनमा, त्यही भएर यहाँ भिडियो मार्फत छोड्ने। धेरैजना मसँग कलाकारहरू जोडिनु भएको छ, नरिसाउनु होला, किनभने म पनि गीत सङ्गीतमै लागेको मान्छे हो, सपोर्ट त्यसैमा छ। म गीत बनाउने, भिडियो बनाउने, आफूले युट्युब चलाएर बसेको मान्छे पहिला पुरानो। त्यसमा
स्टुडियो नै थियो है हजुरको यहाँ।
मेरो आफ्नै स्टुडियो पनि थियो यहाँ, रेकर्डिङ स्टुडियो कतारमा। सो अन्यथा नसुनिदिनु। मेरो एउटा त्यो खुल्दुली क्या, कुनै पनि एकदम चर्चित कलाकारलाई ल्याएर हाम्रो स्टेजमा उतार्यौँ भने घाँटी दुखेछ अलिकति, मेरो घरमा घाँटीको समस्या छ, स्वर सुकेको छ भन्नुहुन्छ क्या जसले पनि। तपाईँहरूलाई मैले मजाले मनोरञ्जन दिनु, आउनुहोस् अगाडि उठ्नुहोस् भन्नुहुन्न कि कसैले पनि। डान्सवाला पनि गएर माइक दिने भयो उसलाई, डान्स माइक नदिने भयो उसले जे केही भन्दैन, तर डान्स गर्नु भयो हिजो म यस्तो यस्तो गरेँ, अलिक एक्सिडेन्ट भएको, त्यही भएर राम्रो पर्फर्म गर्न सक्दिनँ होला, जस्तो हुन्छ स्वीकार्नु होला भन्छ क्या। त्यही हो, यस्तो भएको यस्तो भएको, एउटा न एउटा किन गर्नु पऱ्यो, आफूलाई भयो त भइहाल्यो नि। भाइ कहाँ पुग्नु भयो साँच्चै? हाम्रो एउटा आजबाट सानो टेली कमिटी सिरियल सुरु गरौँ भनेको हाम्रो मेम्बरै पुगेन क्या।
तिनजनाले बन्दैन अरे कि लास्टमा
तिनजनाले अलिक बन्दैन, चारजनाले बनाउँ भनेको मुख्य त हजुरको भूमिका छ क्या त्यहाँ। एउटा सायरी भन्नुपर्ने हो क्या हजुरले।
भनिदिउँ
अहिले भन्दैन भन्दैन
एउटा सायरी दिउँ न, सायरी दिउँ न दाइ।
एउटा दुईवटा तिनवटा
भन्दैन
बिर्स्यो फेरि मैले।
होइन, सम्झिनु न, फेरि सम्झिनु पाइयो।
टाइम छ कि
त्यो छैन कि अहिले जेनजी के अरे जेनजेडको ग्रुप जस्तो होइन हामी,
जेनजेडको युग,
तत्काल चाहियो भने जस्तो है।
जेनजेडको युग सुरु भयो।
त्यसमा सपोर्ट त छौँ, तर उहाँहरूको 90% मलाई मन परेन, 10% ठिक छ, कुरा नगर्नु त्यसमै।
हामी आज त्यो विषयमा होइन,
राजनीतिक कुरा नगरौँ,
उहाँहरूले झ्याप्पै हान्नुहुन्छ नि, हो त्यही भएर त्यो तपाईँले सम्झिनु, हामीले समय दिन्छौँ,
गाह्रो छ। म सम्झिने भन्दा पनि बिर्सिने काम बढी गर्छु कि
एउटा तपाईँको मैले देखाएको थिएँ कि
टिकटकमा चाहिँ
नसम्झिने म। उहाँ त गजलहरू त खतरा लेख्ने हो नि त पहिले, गजल सजल लेख्ने, सायरी लेख्ने,
लेख्न चाहिँ लेख्ने कि मलाई फेरि त्यो जे जुन लेखेको छु भरे त्यही भन्न आउँदैन कि, त्यही भएर।
मुक्तक मजाले लेखे। पहिला बुकै उहाँको भरि हुन्थ्यो पहिला क्या।
है।
पहिला कस्तो सिस्टम थियो भने हाम्रो यहाँ त्यतिखेर
मेरो बुक त पहिला दिवस सर हस्पिटलमा सँगै हुँदाखेरि एउटै रुममा थियौँ कि, बुक लिएर गएर दिवस सरले आफ्नो पेजमा यसो टक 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 लेखेर खतरा तरिकाले हालेको हुन्थ्यो।
अनि
ए त्यो तपाईँले लेखेको सायरीहरू
खतरा यस्तो बुकभरि हुन्थ्यो कि उहाँको मुक्तकहरू, सायरीहरू, कविताहरू मैले हेर्थेँ। त्यतिखेरको जमानामा कस्तो हामीसँग त्यो किप्याडवाला मोबाइल थियो, अब हाम्रो अरू काम पनि नहुने, अनि पछाडि यस्तो उठेवाला टिभी हुन्थ्यो नि, टिभी थियो दुईवटा रुममा।
टुकटुके मोबाइल
अनि एउटा दाइ हुनुहुन्थ्यो खालि लोकगीत मात्रै लगाउने, नेपाली पहाडी भनेर नेपाली लोकगीत मात्रै बजाएको बजाइ गर्ने फुल साउन्डमा।
आफ्नो आफ्नो तालको मान्छे
एकजना के अरे के नाम हो त्यो भाइको नाम
के अरे
के थियो कि, मधेसतिरको भाइ हो, मधेसतिरको भाइ हो।
तराईतिर भयो होइन,
उसको एउटा पर्सनल टिभी थियो, उसले फेरि खालि मैथिली र भोजपुरी मात्रै लगाउने।
ए मोटे मोटे दाइ
होइन म उसको नाम के थियो म भुलेको, झ्याप्पै भुलेँ, हामीसँगै बसेको।
पातलो
दुईवटा टिभी घन्टिन्थ्यो, एकराज भाइ र रमानी भाइले ल्यापटप एउटै रुममा, हामी त 17 जना बस्ने एउटै रुममा।
एउटै एउटै रुममा
ठुलो हल जस्तो थियो नि त रुमहरू।
ठुलो चाहिँ जो मान्छे आए पनि हाम्रै रुममा राख्ने क्या पहिला, जो मान्छे बाहिरको नेपाली आउने बित्तिकै फर्स्टचोटि हाम्रो रुममा राख्ने।
अनि त्यसबाट सिफ्टिङ गर्ने, त्यसबाट सिफ्टिङ गर्ने क्या, त्यस्तो चलन थियो।
त्यहाँ भरिसकेपछि चाहिँ अर्को ठाउँमा है।
हाम्रो रुममा त किबोर्ड बजाउने, सारङ्गी बजाउने, गिटार बजाउने, नाच्ने, क्याम्पस त्यो पार्टेसन गरेर क्याम्पसको अफिस उतापट्टि थियो, हाम्रो पार्टेसन होइन, त्यहाँ डोरै थियो क्या, मेन डोरै थियो, त्यसलाई क्लोज गरेर पल्लो साइडमा अफिस, वल्लो साइडमा हाम्रो रुम। हामी त्यति गराउँदै क्याम्पस केही बोल्दैन, आएर त्यसो हाँस्थ्यो जान्थ्यो कि, नगर भन्न सक्दैन, अब त्यत्रो मान्छे छ, अब नगर्न त पर्ने हो कि, उसलाई डिस्टर्ब, उसलाई रमाइलो पनि हुँदो रहेछ। आएर पुरा हामी त राम के अरे मानबहादुर दाई हुनुहुन्थ्यो, गिटार बजाउने, किबोर्ड बजाउने, हामी त रमाइलो गर्थ्यौँ नि पर त। ए रमाइलो नाच्ने त भयो।
जे
रमाइलो भन्दा रामानी भन्ने थियो कि, उसको नाम रामानी।
रामानी, रामानी भाइ पनि है कता गयो पनि भाइ, त्यो जमानामा ल्यापटप स्यापटप पनि किने।
त्यो मान्छे कहाँ छ
यो खानु न, यो कसको हो यो तपाईँ खानु, म खानु खाने कि
मेसेन्जरमा पहिला कहिले काहीँ कुरा गर्थ्यो, म त भइसक्यो।
सनित भाइ आउँछु भनेर राखेको।
सनिल भाइ, सनिल भाइ लिउँला नि।
अब सनित भाइ अब आउनु भएन, तपाईँले भिडियो मार्फत भए पनि भाइ तपाईँको भाग यहाँ छ है।
पहिला पहिला त्यो दसैँ आउने बेलामा यतिखेर पोस्टरको पछाडि लेखेर सायरी पठाउनु,
त्यो
दसैँमा नयाँ सालमा दिन्थेँ नि,
के के लेख्नुहुन्थ्यो
जमाना त खतरा थियो नि।
लेख्थेँ नि
जमानामा? नजिकको साथीलाई लेखेको एउटा भनिदिनु त हजुर,
मैले।
एकदम नजिकको साथीलाई।
मलाई चाहिँ एकजना साथीले पठाएको थियो कि, अब त्यो साथीले दिएको थियो होइन हिरोइनीको फोटोमा। अब त्यो साथीहरू थियो कि मेरो चाहिँ कस्तो भने अब के अरे इनारभरि पानी छ, गाग्री भर्न सकिएन, मनभरि माया छ, तिमीलाई भन्न सकिनँ भनेर पठाएको थियो कि।
वाह वाह, भनेपछि लेडिज साथीले रहेछ र।
वाह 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 वाह।
होइन जेन्ट्स पनि थियो
होइन
अलि
त्यो बेलाको के सानोमा।
होइन, त्यसो भने मैले भन्न सकिनँ भनेपछि त होइन,
अब होइन
लेडिजकै हुनुपर्छ होइन पक्का।
लेडिजकै हुनुहुन्छ पक्का।
छैन अब त्यस्तो
बहिनी यो भिडियो हेर्नुहुन्छ भने अन्यथा नसोच्नु, त्यति जमानामा सबै त हामी सबै त्यस्तै हो, सायद लेखी पठाउने।
यो
होइन, धेरै सायद होइन आफूले पनि धेरै उ गर्थ्यो कि कसरी हुन्छ। अब उसले एकजना साथीले भनेको सुन्ने बित्तिकै लिएर आएर लेखेर त्यसले दिइहाल्ने क्या, त्यस्तो थियो कि हामी कस्तो भने एकदम त्यो बेलाको है। अनि
बिर्सिने बानी चाहिँ कहाँबाट सुरु भयो होला भने
यो
टाउको नसा चुट्यो होला।
मुस्किल छैन त्यो।
कविता बनेर आयो, कथा बनेर गयो, उज्यालो त्यो सम्बन्धमा अँध्यारो छरेर गयो।
वाह
वाह वाह वाह वाह।
वाह वाह,
यसलाई के भन्छ?
दामी,
कविता भन्दैन यसलाई हाइकु के भन्छ?
हाइकु हाइकु
छोटो छोटो
ठिक छ,
बिर्सिने मान्छेले लामो त के भन्नु है।
ठिकै छ, ठिक छ
होइन ठिक छ यो चाहिँ एकदम। तर तपाईँले त छोटो भन्नु तर मार्मिक भन्नुभयो नि त यार
एकदम। त्यसमा छ क्या वेट छ क्या, वेट।
यो फेरि तर अहिले भर्खर सम्झेको, मैले लेखेको छैन कहीँ पनि।
है। हेर्नु त यो त धेरै गहिराइमा गयो क्या दाइ।
भनौँ भनौँ भने भने भनेपछि मैले केही त सम्झिनु पऱ्यो भनेर सम्झिहालेँ।
हामी बिर्सिरहेको चिजलाई तपाईँले रिमाइन्ड गरिदिनु भयो क्या होइन, धेरै राम्रो यार।
होइन रमेश सरसँग धेरै ऊ छ क्या,
यसको अर्थ चाहिँ कस्तो लाग्छ भने नि, कविता बनेर आयो भनेको चाहिँ कोही आफ्नो जीवनमा आयो भने त कविता भनेको केटी हो नाम होइन।
होइन कवितै हो त्यो त,
सही
अनि कथा बनेर गयो भने चाहिँ त्यो जीवनमा आएर एउटा कथा त बनियो नि त, घटना बन्यो,
घटना, एउटा घटना
घटनाक्रम।
त्यो गयो, फेरि जीवनमा अँध्यारो छरेर गयो भने त्यसपछि चाहिँ अँध्यारो भयो कि
त्यही त भन्छ मान्छेले चार शब्द चार यसमा सुन्दाखेरि चार लाइन सुन्यो त होइन, तर त्यो भित्र गएर भने एउटा स्टोरी
मात्र चार, त्यसमा एकदम भित्र डुबेछ
त्यसपछि चाहिँ त्यो
छ क्या।
ठुलो।
ऊ गइसकेपछि चाहिँ पुरा जीवनको अँध्यारो सुरु भयो कि।
अँध्यारो।
त्यस्तो अर्थ लाउँदा चाहिँ त्यसरी लाउनुपर्छ होइन, तर अब
ठिक हो दाइले भन्नुभएको त यो चाहिँ त काल्पनिक मात्र होइन, कसैको जिन्दगीमा मेल खान गयो भने चाहिँ यो चाहिँ एउटा ऊ मात्रै हुनेछ।
आफैले आफैलाई ताली बजाउनुपर्छ।
हुन्छ, एकचोटि फेरि भन्नु, फेरि सुन्छु म।
फेरि मलाई ठ्याक्कै त्यही आउँदैन होला नि त,
दाइले
कविता बनेर आयो।
अगाडिको सुरुको लाइन आउँछ, त्यस पछाडिको कविता बनेर आयो, कथा बनेर गयो, जीवनको उज्यालो के थियो त्यसपछि अँध्यारो छरेर गयो भन्ने हो।
होइन, दाइले भन्नुभयो कविता बनेर आयो, जीवनको उज्यालो बनेर आयो, अँध्यारो बनेर छरेर गयो।
अँध्यारो छरेर गयो।
वाह
वाह वाह वाह, धन्यवाद।
यो हो नि त।
यो भरे मलाई आउँदा चाहिँ फेरि यही हेर्नुपर्छ मैले।
यस्तै यस्तै कविताहरू सुन्नलाई, यो कविताहरू सुन्नको लागि तपाईँहरूले उहाँलाई गर्नुपर्छ।
यसो गर्दा तपाईँलाई नै फाइदा हुन्छ त। एकै लास्टमा
अब हाम्रो पेप्सी पनि सकिएको छ है,
प्यासी सकियो, हामीलाई गर्मी पनि निकै भयो, पसिना पसिना भयो।
मैले एउटा कविता त भनेको थिएँ दाइको उसमा भनेर खोलेर हेर्नुपर्छ।
अब हामी जाँदैछौँ, फेरि फेरि पनि हजुरसँग एकदम जोडिनेछौँ होइन,
यो के हो?
नेक्स्ट विकमा।
हामी जोडेर हामीसँग फेरि गर्दै गरौँ ल।
धन्यवाद सबैजना।